हजुरले माइक पाउनु भयो भने अनि बस्नुहुन्छ।
मेरो विचारमा त्यस पछाडि सम्माननीयज्यूले हामीले निरन्तर उठाएका
हैन, हजुरले सुरुमा माइक माग्नुभयो, मैले माइक दिएँ, हजुरले आफ्नो कुरा राख्नुभयो, सदन चल्नु पर्यो।
यो पनि सदनको एउटा
हस्, मैले अन्तिम पटक फेरि हजुरलाई 1 मिनटको समय दिन्छु प्रतिपक्षी दलका नेतालाई।
सभामुख महोदय, प्रतिपक्षी दलको नेता भनेर जसरी सभामुख महोदयले 1 मिनटको समय सीमा तोकिदिनु भयो, सायद यो पनि अलिकति अतिशयोक्ति भयो कि भन्ने मात्रै लाग्या हो। म फेरि पनि दोहोऱ्याउन चाहन्छु सभामुख महोदय, प्रधानमन्त्रीज्यूले कसै मन्त्रीलाई तोक्ने भन्ने कुराबाटै उठेर जाने हो भने वन मन्त्रीलाई पनि तोके भयो, सहरी विकास मन्त्रीलाई तोके भयो, स्वास्थ्य मन्त्री भनेर आयो भयो, यही हो त। हामीले भनेको के हो भन्दा यो कसैका प्रति आरोपै होइन सभामुख महोदय। हामीले मात्र कति चाहेको भन्दाखेरि उहाँ आफैले हस्तान्तरण गर्नुभएको, उहाँकै नेतृत्वमा प्रस्तुत भएको नीति तथा कार्यक्रममा उहाँको उपस्थिति खोजेको हो। उहाँले आएर यो छलफलमा भाग लिनुहोस् भनेर, किनभने कयौँ प्रश्नहरू छन्, उहाँले जवाफ दिनुपर्दछ। के यसो भन्नु गल्ती हो र? के यसो भन्नु संसदको गरिमामाथि आँच हो र? के यसो भन्नु चाहिँ संसद अवरुद्ध गर्नु हो र सभामुख महोदय? यदि अहिलेको 2/3 मेजोरिटीको गभर्मेन्टको भाष्य यही हो भने हामी त फेरि पनि भनिराखेका छौँ, उहाँ आउनुहोस्, यसलाई सौहार्दपूर्ण वातावरणबाट यसको निकास दिकौँ। होइन भनेपछि जसरी सदन सञ्चालन गर्नका निम्ति सभामुखज्यूलाई जसरी हामीले सहयोग गरिराखेका छौँ, झनै झनै बिग्रिसकेको माहौललाई पनि हामीले नै समातेर राखेको हो। किनभने हामी यो सदन चलोस् भनेर चाहन्छौँ, हामी पनि त्यो चाहन्छौँ। धेरै माननीय सदस्यज्यूहरूलाई थाहा छैन त्यो भित्र हाम्रो छलफलमा के भयो र कसको भूमिका के थियो भनेर। तर हामी यो सदनको निरन्तरता चाहन्छौँ, किन भन्दाखेरि यसले एउटा निकास प्राप्त गरोस् भनेर नै हो सभामुख महोदय। त्यसकारण उहाँको उपस्थिति अनिवार्य छ। छलफलमा उहाँ आउनुहुन्छ भन्ने विश्वासमा उहाँलाई चाहिँ यहाँले रुलिङ गर्नु पर्यो, बोलाइदिनु पर्यो र यहाँ उपस्थित हुनु पर्यो। अन्यथा अब हामीलाई धेरै त कराउनु त आउँदैन, तर हामी उभिएर हाम्रा चाहिँ विमतिहरू राखिराख्छौँ सभामुख महोदय। धन्यवाद।
मान्य सदस्यहरू बस्नुहोस्, यहाँले आफ्नो कुरा राखिसक्नु भएको छ, यहाँहरू बस्नुहोस्, सदन सुचारू गरौँ। बसिदिन म अनुरोध गर्छु यहाँहरूलाई।
सभामुखजी, यो सदनमा जनताको कुरा र देश सञ्चालन गर्ने एउटा
मान्य सदस्य कविन्द्र बुर्लाकोटीलाई समय दिन्छु, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
धन्यवाद सभामुखज्यू। हामी यसअगाडि स्थगित गरेर हामी 15-20 मिनट जति छलफल गऱ्यौँ र त्यहाँबाट एउटा सहमति भएर आयौँ कि यो कुनै नियममा पनि प्रधानमन्त्री स्वयं आउनुपर्ने व्यवस्था छैन र प्रधानमन्त्रीले मन्त्रीलाई तोक्न सक्ने व्यवस्था छ भनेर हामी एउटा सहमति गरेर आयौँ र त्यो व्यवस्थामै टेकेर हामी छलफललाई अगाडि बढाउने भनेर आइसकेपछि कि त प्रधानमन्त्रीको अनुहारै हेर्नको लागि हो भन्ने हुनु पर्यो, अन्यथा टेबुल गरिसकेको कुरा छलफलमा जानुपर्छ र टेबुल गर्न दिने छलफलमा नदिने भन्ने यस्तो त भएन। यो त नियम कहीँ पनि छैन, कुन नियमले यस्तो भयो? अब यो हामी त नियमबाटै चल्ने हो भनेर अहिले प्रतिनिधि सभा नियमावली पनि नयाँ मस्यौदा गरेर पेश भइसकेको छ र पुरानोमा पनि भएको व्यवस्था नयाँमा पनि सोही कुरा प्रस्तावित भएर आएको छ। यस्तो अवस्थामा हामीले प्रतिनिधि सभा नियमावली अनुसारै सदनको छलफल अगाडि बढाउनुपर्छ। हामीलाई ठुलो आशा भरोसा बोकाएर आम जनताले पठाएकोले सदनलाई यस्तो अनावश्यक कुराहरूमा अवरुद्ध राख्न हुँदैन भन्ने कुरा म राख्न चाहन्छु र यो छलफललाई अगाडि बढाइयोस्। यो कुनै पनि नियमले छलफललाई रोक्न सक्ने अवस्था छैन र यो कुन नियमले प्रधानमन्त्री नै चाहिने हो, किनभने मन्त्रीले टेबुल गरिसकेपछि, प्रधानमन्त्रीको निर्देशनमा मन्त्रीले टेबुल गरिसकेपछि छलफललाई अगाडि बढाउनलाई त त्यस्तो नहुनु पर्ने हो। कुन नियमले भयो यो चाहिँ भनिदिनु पर्यो कि हामी नियममा टेकेर अगाडि बढ्छौँ। नियममा टेकेर अगाडि बढ्न नसक्ने हो भने त फेरि यो भावनाले र यो चाहिँ हाम्रो पुरानो यस्तो थियो भन्नेले मात्रै होइन, हामी धेरै पुराना कुराहरूलाई तोडेर नयाँ बनाउन सिर्जना गर्नलाई आएका हौँ सभामुख महोदय। धन्यवाद सर।
मान्य सदस्यहरूलाई फेरि म बसिदिन अनुरोध गर्छु, यो सदन चलाउँ। मैले अघि पनि भने, देशभरिबाट मात्रै होइन संसारभरि रहनुहुने नेपालीहरूले तपाईँ हामीलाई हेरिरहनु भएको छ। हामी यति महत्त्वपूर्ण विषयमा संवाद गर्न लागिरहेका छौँ, छलफल गर्न लागिरहेका छौँ कि देशको सरकारले देशको नीति तथा कार्यक्रम पेश गरिसकेको छ, टेबल गरिसकेको छ र त्यो विषयमा छलफल गर्नको लागि 35-35 जना मान्य सदस्यहरूले संशोधन राख्नु भएको छ। उहाँहरूलाई छलफल गर्ने त्यो एउटा अधिकार हामी हनन गर्नेतिर नजाउँ। उहाँहरूलाई त्यो छलफल गर्ने, आफ्ना कुराहरू राख्ने, नीति तथा कार्यक्रममा बहसहरू चलाउने, आफ्ना चाहिँ विचारहरू राख्ने, त्यसलाई कुण्ठित गर्ने किसिमबाट सदन अवरुद्ध गर्नेतिर होइन। हामी सदनलाई सुचारू गरौँ, उहाँहरूको कुरा सुनौँ र यहाँहरूसँग अघि पनि मैले भनिसकेँ, यहाँहरूको कुरा ध्यान आकर्षण भएको छ, सरकारसँग गर्ने संवाद म गरि नै हाल्छु। त्यस कारणले आजको कार्यक्रम सञ्चालन गर्नको लागि, सभा सञ्चालन गर्नको लागि, अगाडि बढाउनको लागि यहाँहरूले बसेर सहयोग गरिदिन म अनुरोध गर्छु। विपक्षी दलका मान्य सदस्यहरूलाई बसिदिन म अनुरोध गर्छु। म सबै मान्य सदस्यहरूलाई समय दिन्छु। हामीसँग शून्य समय छ, विशेष समय छ, आकस्मिक समय छ, अनि हामी छलफलहरू गर्ने विषयवस्तुमा नीति तथा कार्यक्रममा छलफल गर्न सक्छौँ। तर यसरी सभा नै अब विपक्षीको तर्फबाट 3-4 जना मान्य सदस्यहरूले हात उठाइरहनु भएको छ। मैले सबैलाई बोल्न दिँदै गर्दा अब यो सभा त सञ्चालन हुने देखिएन, किन हजुरहरूले भन्नुहुन्छ सभा सञ्चालन नगर, प्रधानमन्त्री ल्याऊ, अनि प्रधानमन्त्रीज्यूले भनेर लेखेर पठाइसक्नु भएको छ मेरो आज उपस्थिति हुँदैन र मैले मन्त्रीलाई पठाएको छु टेबल गर्न भने यो विषय त हामी योभन्दा बढी बहस गर्नु पर्दैन होला। सदन सञ्चालन हुने तपाईँहरूसँग कुनै त्यस्तो सुझाव अथवा सल्लाह भए अहिले भित्र पनि हामी बस्यौँ, अब तपाईँहरूले भनिदिनु पर्यो। मैले माइकमा बोल्न पाएपछि सभा सञ्चालन हुन्छ भने तपाईँहरूको त्यो केही एस्योरेन्स छ र? यो त तपाईँ र म विवाद गरेर बसेर यो त जनतालाई त नागरिकलाई त नागरिकमाथिको अन्याय भयो नि। अब अरू कुनै विषय नै रहेन मान्य सदस्य, अब विषय सभा चल्ने विषय रह्यो, सभा कसरी चलाउने त्यो विषयमा मैले मेरो विवेकले भ्याएसम्म र नियमावलीले, कानुनले, संविधानले दिएसम्म म विपक्षी दलका मान्य सदस्यहरूले कुरा राख्दाखेरि निरन्तर यहाँहरूले मागेको समयभन्दा बढी समय दिएर पनि जनताको विषयमा, नागरिकको विषयमा, राष्ट्रको विषयमा, राष्ट्रियताको विषयमा बहस गर्ने विषयमा मैले कहीँ यहाँहरूलाई रोकेको छैन। तर अब हामी यति फेरि पनि दोहोऱ्याएर भन्छु तपाईँहरूलाई, यो देश सुशासन कायम हुने विषय, गुड गभर्नेन्सको विषय, यो राष्ट्र निर्माणको विषयको नीति तथा कार्यक्रम पेश भएको छ सदनमा। हामी त्यो विषयमा छलफल गर्नलाई मान्य सदस्यहरूले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर संशोधन राख्नु भएको छ भने त्यो विषयमा हामी सदन चल्न नदिएर मान्य सदस्यहरूलाई बोल्न नदिने भनेर यो त सदनको मर्यादा त कायम भयो जस्तो लाग्दैन मान्य सदस्यहरू।
सम्माननीय सभामुख महोदय, मेरो यसमा एउटा नियम आपत्ति छ।
म फेरि पनि प्रतिपक्षी दल लगायत विपक्षी दलका सबै नेताहरूलाई, सबै मान्य सदस्यहरूलाई, माफ गर्नुहोस्, मान्य सदस्यहरूलाई म बसिदिन अनुरोध गर्छु। सदन सुचारू गर्नलाई सहयोग गरिदिन अनुरोध गर्छु। बसौँ मान्य सदस्यहरू, बसौँ, आज सभा सञ्चालन गरौँ। त्यसपछि हाम्रा केही कुराहरू रहेछ भने हामी फेरि भोलिको हाम्रो चाहिँ कार्यक्रम सुरु हुँदै सभा सुरु हुनुभन्दा अगाडि आफ्ना कुराहरू राख्नको लागि समय मिलाउँला, आफ्ना कुराहरू राखौँला, नागरिककै विषयमा कुराहरू छ भने सुनाउला, त्यसलाई रेकर्ड गरौँला। तर आज बसेर आसन ग्रहण गरेर आज सभा सञ्चालन गर्न सहयोग गर्नुहोस् मान्य सदस्यहरू। मान्य सदस्य यज्ञमणि न्यौपानेको नियमावलीको कुन नियम आपत्ति हो? पहिला मलाई त्यो भन्नुहोस्, त्यसपछि माइक दिन्छु।
119 को 1 को क सभामुख महोदय, 119 को 1 को कसँग 38 को 1 र 3 को व्यवस्थासँग सम्बन्धित छ। 219।
बस्नुहोस् मान्य सदस्य। अहिले म फेरि एकपटक प्रतिपक्ष दल लगायत विपक्षी दलका मान्य सदस्यहरूलाई आसन ग्रहण गर्न अनुरोध गर्छु। सभा सञ्चालन गरौँ, सभा अगाडि बढाउँ। हामी महत्त्वपूर्ण विषयमा छलफलमा अगाडि बढ्नुपर्नेछ। म मान्य सदस्य गुरु बराललाई 1 मिनट समय दिन्छु। के विषय हो? यहाँले अत्यन्तै छोटो छ भन्नुभएको छ, राख्नुहोस्। माइक दिनुहोस्।
हेलो, सामान्य सभामुखज्यू, मैले अघि हाम्रो पार्टीको संसदीय दलको प्रमुख सचेतकले केही अमर्यादित शब्दावली प्रयोगको सन्दर्भमा जे चिजमा ध्यान आकृष्ट गराउनु भएको थियो, सभामुख महोदयबाट रुलिङ हुँदा केही असंसदीय शब्दको सन्दर्भमा केही मानिएको विषयमा प्रश्न पार्नुभयो। तर सभामुख महोदय, आज देशको राष्ट्रिय झण्डा यति धेरै दुरुपयोग भएको छ, यति धेरै दुरुपयोग भएको छ। आन्दोलनमा बन्दुक हान्दै राष्ट्रिय झन्डा ओढ्दै हिँडेको त दृश्यहरू सबै चिज सार्वजनिक भएको छ। कार्की आयोगको प्रतिवेदनले समेत जोडेको छ। त्यस अर्थमा यी असंसदीय शब्दको सन्दर्भमा एउटा त्यहाँ सभामुखको नेतृत्वमा समिति बनोस्, त्यसले छलफल गरोस् र आवश्यक कुरा सबै डिलिट गरोस्। यो एउटा दलको नेतामाथि मानमर्दन गर्ने ढङ्गबाट मात्रै यो चिजको प्रयोग गर्नु भएन सभामुख महोदय। यसको समष्टिगत अध्ययन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। एक दोस्रो सभामुख महोदय, यो प्रतिनिधि सभाको नियमावली यहीँबाटै प्रकाशित भएको होला। अघि 219 मान्य सदस्यले सङ्केत गर्नुभयो, हामीले पल्टाएर हेर्दा त यस्तो पो छ मान्य सदस्य, मान्य सभामुख, खाली छ, ब्ल्याङ्क छ। त्यसो भएको हुनाले अब यस खालको यो लापरवाही अथवा यो अलिक प्रेसको जुन ढङ्गको प्रबन्ध छ, यो 219 नै छैन सभामुख महोदय यहाँ हामीसँग। त्यसो भएको हुनाले यी चिजहरू सच्याएर हामीले पुनः प्राप्त गर्ने प्रबन्ध होस्। धन्यवाद।
मान्य सदस्यहरू, मैले मान्य सदस्यहरूले समय माग्नुहुन्छ, मैले दिइरहेको छु, बोल्नुहुन्छ, तर पनि आसन ग्रहण गर्नुहुन्न। म फेरि पनि प्रतिपक्षी दल लगायत विपक्षी दलका मान्य सदस्यहरूलाई आसन ग्रहण गर्न अनुरोध गर्छु। सभा सञ्चालन गर्न सहयोग गरिदिनुहोस् भनेर म अनुरोध गर्छु। म फेरि पनि मान्य सदस्यहरूलाई यहाँहरूले भनेका कुराहरू ध्यान आकर्षण भएको छ। हामी टेबल भइसकेको नीति तथा कार्यक्रमको छलफलमा अगाडि बढौँ, आजको सभा सञ्चालन गरौँ। त्यस पछाडि आज हामी सबै छलफलहरू सकेर निर्णयार्थ पेश गर्न सक्दैनौँ, समयले पनि हामीलाई त्यो साथ दिँदैन। त्यसकारणले यहाँहरूसँग सरकारसँग संवादपछि फेरि यहाँहरूसँग कार्यव्यवस्थामा अथवा दलका नेताहरूसँग बसेर संवाद गरौँला। आजको कार्य हाम्रो सभा सञ्चालन गर्नलाई सहयोग गर्नुहोस्, आसन ग्रहण गरिदिनुहोस्। मान्य सदस्य पद्मा अर्याललाई समय दिन्छु, 1 मिनट आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, संसद चल्दै गर्दा संसद अवरोध भयो।